जसले अनियमितता गरेका छन्, भ्रष्टाचारसँग जोडेका छन्, उनलाई चाहिँ ल्याएर सार्वजनिक लेखा समितिबाट कारबाहीको सिफारिस गर्नुपर्ने। अनि उहाँहरू नै प्रश्न, तपाईँको चाहिँ लेखा समितिमा त्यत्रो क्वेसन छ नि सभापतिको बारेमा।
अनि खालि यो बोलेको छ, त्यसैमा बोल्नु भएको छ, त्यसैमा बोल्नु भएको छ। अनि यसो हेऱ्यो, बोलिसकेपछि हिँड्यो। यो अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है।
बोल्यो भने राम्रो हुँदैन भने भाषा चाहिँ बुझिएन।
त्यो तपाईँले जे बुझ्दा पनि हुन्छ, जे बुझ्दा पनि हुन्छ त्यसलाई।
कुस्ती खेल्ने हो कि हटाइदिने हो कि निकालिदिने हो कि जे बुझ्दा हुन्छ।
त्यसरी नजाउँ,
अबदेखि राम्रो हुँदैन भने के गर्ने त मान्यज्यू?
त्यो तपाईँले जे बुझ्नुहोस्। अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। कसो खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो अरे भन्ने जस्तो नगर्नुहोस् न।
अब हुँदैन, यो हाम्रो अधिकार हो, यो हाम्रो प्लेटफर्म हो, यो डिलिट गर्नु, यो हाम्रो अधिकार हो बोल्ने।
नजाउँ,
अब राम्रो हुँदैन, अबदेखि बोल्नु हो भने राम्रो हुँदैन के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ।
त्यतापट्टि नजाउँ।
जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो गरेको छ,
मान्यज्यूहरू दुईजना बोल्नुभयो, योगेश मान्यज्यू हो खोजेकै हो, त्यस्तो भन्न मिल्छ? धम्की के खोज्नु भएको? यो संसद भनेको धम्की हो। आफ्नो विचार राख्न पाउँछ र असंसदीय रूपमा नियम आपत्ति गर्न पाउँछ। अहिले हामी मानिलिउँ 32 सिटका छौँ, कोही 20 सिटका छौँ, तपाईँहरूसँग बहुमत छ भने धम्की कुस्ती खेल्न आउने यो कुरा हुन्छ संसदमा? हामी संसदका साथीहरू बोल्न खोज्दा तपाईँहरू धम्की दिएको भिड्न मिल्छ? असंसदीय रूपमा बोल्दा तपाईँहरू हो हो भन्ने।
अब मान्यज्यूहरू एउटा चाहिँ
तसर्थ सार्वजनिक लेखा समिति अनिर्णयको बन्दी नबनाऊ। अब अन्तिम कुरा के हो भने मोडलै काम गर्न सकिँदैन। अब प्रत्येक दिन सार्वजनिक लेखा समिति सभापतिको बारेमा अब उठाउनै पर्ने हुन्छ। अब उठाउँदा उहाँलाई के चित्त प्रसन्न नहोला, रिस उठ्ला, या मान्छे हो उहाँको भावनामा चोट पुग्ला, काम कसरी गर्ला भन्ने समस्या छ। त्यति मात्रै होइन, अनि हामी जसलाई चाहिँ हित गर्नुपर्ने, जसले अनियमितता गरेका छन्, भ्रष्टाचारसँग जोडेका छन्, उनलाई चाहिँ ल्याएर सार्वजनिक लेखा समितिबाट कारबाहीको सिफारिस गर्नुपर्ने। अनि उहाँहरू नै प्रश्न, तपाईँको चाहिँ लेखा समितिमा त्यत्रो क्वेसन छ नि सभापतिको बारेमा, अनि त्यो प्रतिपक्षलाई दिनुपर्ने, तपाईँहरू नै सुशासनसँग जोडिएको कुरा गर्नुहुन्न भनेर भनिसकेपछि त्यो मोरल डाउन भइराखेको छ। तसर्थ मेरो भनाइ के हो भने यो विषय चाहिँ तपाईँहरूले एकदम सिरियस सोचेर यो कुराको अगाडि बढाउनुहोस्। यो सिरियस विषय हो, तपाईँले आफै पनि मार्ग प्रशस्त गरिदिएकै राम्रो भन्ने कुरा राख्नुहुन्छ। धन्यवाद।
जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो, सुरुदेखि त्यही कुरो। अब सभापतिजीको सन्दर्भमा भन्ने हो भने अस्ति नै भएको होइन। अब यदि त्यस्तै हो भने समितिको सबै समितिको सभापतिहरूको हामीले के भोटिङ दिएर ऋषिजीलाई ल्याएको हो र? कुनै पनि जीलाई सभापति बनाउँदाखेरि 3 नेता 4 नेता को को बसेर यो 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 गर्ने भन्ने गरेको, अहिले पनि त्यही गरे भइगयो नि। जहिले पनि त्यही मोरल मान्छेलाई एकदमै टाँसिएर बसिराखेको जस्तो बोल्न पाएको त्यही मात्र बोल्छन् मान्यज्यूहरू। यो ठिक लागेन। तपाईँलाई त्यस्तो लाग्छ भने यो बैठक बाहेक पनि अब अनौपचारिक बैठकहरूमा कुरो गर्दा भयो नि। डेलिगेसन जाउँ न, हामी सबै प्रचण्डजी कहाँ जाउँ, प्रधानमन्त्रीजी कहाँ जाउँ, शेरबहादुरजी कहाँ जाउँ, अब रविजी कहाँ पनि जाउँ, के अरे लिङ्गदेनजी कहाँ पनि जाउँ, सबैजी कहाँ जाउँ न। ल समितिको सभापतिहरू चलाउँ भनेर माधव नेपालजी कहाँ जाउँ। अनि खालि यो बोलेको छ, त्यसैमा बोल्नु भएको छ, त्यसैमा बोल्नु भएको छ। अनि यसो हेऱ्यो, बोलिसकेपछि हिँड्यो। यो अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है। अब समितिको यहाँ छिङ्रिङ्ग दुईवटा विषय छ हाम्रो, यो कोही बोलेको सुनेर मैले
मान्य सभापतिज्यू, अबदेखि बोल्यो भने राम्रो हुँदैन भने भाषा चाहिँ बुझिएन।
त्यो तपाईँले जे बुझ्दा पनि हुन्छ, जे बुझ्दा पनि हुन्छ त्यसलाई।
कुस्ती खेल्ने हो कि हटाइदिने हो कि निकालिदिने हो कि जे बुझ्दा हुन्छ।
त्यसरी नजाउँ,
अबदेखि राम्रो हुँदैन भने हो।
होइन म सुन्दिनँ भन्छु त्यसलाई,
शब्द असंसदीय शब्द हो, अब हुँदैन, यो हाम्रो अधिकार हो,
होइन होइन
नजाउँ,
यो हाम्रो प्लेटफर्म हो, यो डिलिट गर्नु, यो हाम्रो अधिकार हो बोल्ने।
होइन,
अब राम्रो हुँदैन, अबदेखि बोल्नु हो भने राम्रो हुँदैन के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ।
के को मुख बन्द गर्ने?
मान्य सभापति तपाईँले बोल्नुभयो नि,
मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो।
तपाईँले बोले हो नि, अहिले मैले बोले हो, मैले बोले हो, यो असंसदीय भाषा हो, यसलाई हटाइदिनुपर्छ।
अनि के जहिले पनि त्यही कुरो किन बोल्नुहुन्छ? असंसदीय।
त्यसरी न।
अनि
अबदेखि राम्रो हुँदैन भने के गर्ने त मान्यज्यू?
त्यो तपाईँले जे बुझ्नुहोस्। अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। कसो खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो अरे भन्ने जस्तो नगर्नुहोस् न।
जे भयो नि यो हामीलाई धम्क्याउने ढङ्गले बोल्नु हुँदैन, आफ्नो भाषा बोल्नुहोस्।
होइन होइन, मलाई नै धम्काइराखेको हुनसक्छ नि। मैले पनि के त विषयभन्दा बाहिर बोलिरहेको छु कि तपाईँ मात्र छ र यहाँ समितिमा, म पनि छु नि यो समितिमा।
जहिले पनि त्यही कुरो गरे। जाउँ न, आजै छलफल गरौँ न, औपचारिक अनौपचारिक पनि त कुरो गर्न सकिन्छ। अनौपचारिकमा चाहिँ अँगालो मारेर हिँड्ने तपाईँहरू, अनौपचारिक गफ गर्दा अँगालो मार्दै हिँड्ने, अनि यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने, यो भाइरल बनाउने ठाउँ हो। म त अब विशेष प्रस्ताव पनि राख्न चाहन्छु, बैठकमा एजेन्डामा सुनाउने, निर्णय सुनाउनलाई मात्रै पत्रकारहरू राख्नु पर्यो। जे पनि बोलेको छ त्यही कुरोलाई भाइरल बनाउनको लागि यसले के हाम्रो मर्यादा बढिरहेछ? एउटा विषय उठिदियो, निर्णय भएको छैन, त्यो फिल्डमा गइदियो। यस्तो पनि हुन्छ बैठक? पचासौँ हजार खर्च गरेर आएको हुन्छ, 700 किलोमिटर पार गरेर आएका मान्छेहरू हुन्छन् यहाँ। तपाईँ बैठकमा यस्तो छ। यस्तो भयो हुनाले मेरो चाहिँ एकदम फेरि पनि भन्छु, अबदेखि बैठक जे विषयमा हो त्यसमा गर्नु पर्यो। रुलिङ गर्यो, बोल्न दिएन भन्नुहुन्छ, अनि मर्यादित त चलाउनु पर्यो त, मर्यादित ढङ्गले चल्नु पर्यो बैठक। बैठक यो कसैको लिडी ढिबी र कसैलाई इङ्गित गरिराख्नलाई बैठक होइन। हिजो के अघि हाम्रो मान्यजीले भन्नुभयो कोही पनि सत्ता पक्षमै नभएको जस्तो। हिजो प्रचण्डजीकै नेतृत्वमा हुँदा हामीले नै भोट दिएर, सभापतिजीले पनि भोट दिएर भएको होइन। त्यो बेला बरु मैले भनेको थिएँ सभापतिजीलाई, अब त हामी सत्ता पक्ष भयो, के गर्ने के गर्ने सभापतिजी भन्दा त्यो नेताहरूले जे गर्लान् भन्नु। त्यो बेला चुइङ्क एक शब्द नबोल्ने, आज छटपटी लागेको छ, लागेको छ, लागेको छ, लागेको छ।
मान्यज्यूहरू दुईजना बोल्नुभयो, योगेश मान्यज्यू हो खोजेकै हो, त्यस्तो भन्न मिल्छ? धम्की के खोज्नु भएको? यो संसद भनेको धम्की हो। आफ्नो विचार राख्न पाउँछ र असंसदीय रूपमा नियम आपत्ति गर्न पाउँछ, नियम आपत्ति गर्न पाउँछ, आफ्ना कुरा राख्न पाउँछ, तर धम्की दिन मिल्छ? अहिले हामी मानिलिउँ 32 सिटका छौँ, कोही 20 सिटका छौँ भने तपाईँहरूसँग बहुमत छ भने धम्की कुस्ती खेल्न आउने यो कुरा हुन्छ संसदमा? संसदको इतिहास हामी पनि बुझेका छैनौँ। यस्तो कुरा गर्ने हो संसदमा? असंसदीय रूपमा तपाईँहरूको जो व्यक्त गरेका कुराहरू, प्रतिपक्षले व्यक्त गरेका कुराहरू तपाईँहरूले चाहिँ त्यस्तो व्यक्त गर्न मिल्छ? यो सामान्य कुरा गर्नु खोज्नुभएको तपाईँहरू? हाम्रो लेखा समितिमा हामी संसदका साथीहरू बोल्न खोज्दा तपाईँहरू धम्की दिएको भिड्न मिल्छ? असंसदीय रूपमा बोल्दा तपाईँहरू हो हो भन्ने यस्तो विषयहरू यदि त्यस्तो हुन्छ भने यसलाई किमार्थ स्वीकारिँदैन र इतिहास आफ्नो आफ्नो इतिहास खोजौँ न, तर यस्तो कुरा नगर्नु। म एकदम आग्रह गर्छु, कोही तपाईँहरू पनि प्रतिपक्षमा होला, तपाईँहरू पनि कम सिट भएको होला कुनै दिन, अर्को पार्टी कम सिट थियो, अनि कम सिटको भएका मान्छेको बेलामा यही बेला हो मौका। त्यो त जनताले चाहिँ फैसला गरेको छ, ठिक छ त तपाईँहरू ठुलो पार्टी हुनुहुन्छ, दोस्रो पार्टी हुनुहुन्छ, अहिले तपाईँहरूको सङ्ख्या छ, तर संसदमा बोलेका लगाम लाउन पाइँदैन। हाम्रा विचारहरू व्यक्त पाइन्छ, हाम्रा विचारहरू व्यक्त गर्न पाइन्छ, त्यो विचारहरू व्यक्त गर्न तपाईँहरू लगाम नगर्नुहोस् भन्ने मेरो मात्रै आग्रह हो।
होइन, सायदै मलाई लाग्छ, मलाई मान्यज्यूहरू, मलाई लागेको अचम्म चाहिँ सायदै हाम्रा भएका सबै समितिहरूमध्ये सिङ्गो संसदमध्ये सार्वजनिक लेखा समिति नै होला मन लागे जति बोल्न पाउने ठाउँ हो।
सभापति, धन्यवाद। तपाईँलाई भनेको छैन, होइन तपाईँलाई भनेको छु यो विषयमा त अरू मान्यज्यूहरू बोले
यहाँ न समयको लगाम छ, न कसैलाई दोहोऱ्याइ दोहोऱ्याइ बोल्दा तेह्र्याइ तेह्र्याइ बोल्दा पनि रोकिया छ, होइन?
तपाईँलाई भनेकै छैन यो कुरामा।
त्यसो हुँदा हामी त्यतापट्टि नजाउँ, होइन? त्यो भने कसैलाई पनि आफ्नो विचार राखे बापत यहाँ विचार राख्न सबै राजनीतिक दल र मान्य सदस्यहरू स्वतन्त्र हुनुहुन्छ, त्यसमा कसैले पनि लगाम लाउँदैन, लाउन मिल्दैन।
मान्य साहबज्यू,
र त्यो विषयवस्तुहरू यदि त्यस्तो बुझियो, कसैले भनियो भने पनि त्यो भनेको हुने छैन, कसैले होइन, त्यो चाहिँ उहाँले होइन, उहाँले भनेको होइन भनिसक्नुभयो त, न्यु खोजेको होइन भनिसक्नुभयो, उहाँले आफ्नो विचार व्यक्त गर्नुभयो होइन, त्यो त भनिसक्नुभयो उहाँले, मेरो विचार हो त्यो भनेर, होइन, न्यु खोज भन्नु भएन।
होइन नि, के भन्यो भने हो खोजेकै हो भन्न मिल्छ त सभापतिज्यू? त्यो संसदीय रूपमा त डिबेट गर्नु पर्यो नि। होइन, उहाँले भन्नुभयो नि त योगेश मान्यज्यूले हो न्यु खोजेकै भन्नुभयो, होइन न्यु खोजेको
यो त राति रातिनाले झगडा गरे जस्तो
अब
अघि म संसदको शब्द मलाई
हो सभापति।
यो संसद भनेको
दिनुभएको थियो, एक शब्द मात्रै दिनु।
सदस्यहरूले
न्यु
होइन
राति रातिनाले झगडा गरे जस्तो के हो यो?
खोजेको भिड्ने भन्नुहुन्छ त, त्यस्तो गर्नु हुँदैन नि।
अरूलाई पनि बोल्न भइगयो। मान्य साहबज्यू, मान्य साहबज्यू,
यो अब मान्यज्यूहरू, एउटा चाहिँ आज मान्यज्यूहरूसँग सबैसँग मेरो आग्रह, अर्को बैठकदेखि सार्वजनिक महत्त्वको भाषण एकपल्ट, विषयवस्तुसँग जोडिएको विषय अर्कोपल्ट, यो अनिवार्य गर्नुपर्ने चाहिँ भयो, होइन?
कतिवटा थप्ने, कतिवटा थप्ने? बिचमा थप्ने थप्नु सकिहालिन्छ नि। अनि अर्को नि सुझाव छ सभापतिज्यू, मैले कुनै विषय कहाँ सक्छ अरूले एक घन्टा सधैँ सधैँ त्यो सप्ताह जस्तो चाहिँ के भन्छ साङ्गेदेखि पूर्वाङ्गसम्म चाहिँ सधैँ एकजनाले 1 घन्टा भाषण दिएर हिँड्नुहुन्छ।
तपाईँले सकिया होइन?
समयको निर्धारण होस् भने खोइ 3 मिनट हो कि 5 मिनट हो, सार्वजनिक भाषणको त्यो होस्।
अब चाहिँ 5 मिनट, 5 मिनट अब है,
विधि त यो पनि बनाएर चलिदिनु पर्यो नि। विधि बिना
अबदेखि 5 मिनट
होइन, दुईटा कुरा हो। विषयमा जति लाग्छ विषयमा त टाइम लिमिटेसन भएर नि टुङ्ग्याउनु पर्यो।
सार्वजनिक विषयमा चाहिँ 5 मिनट,
सार्वजनिक विषयमा 3 मिनट हो कि 5 मिनट त्यो टुङ्गो लगाइदिनु पर्यो।
सार्वजनिक विषय चाहिँ 5 मिनट।
होइन, हाम्रोमा सार्वजनिक विषय उठाउँदा पनि त लेखासँग जोडिएकै हुनु पर्यो नि, होइन?
सभापतिज्यू, मेरो चाहिँ सक्नै नदिने हो, मेरो सक्नै नदिने हो, मेरो सक्नै सुझावै नसुनिकन यहाँ परेकै यहाँ चाहिँ के यो भन्यो त्यो सुन्छ, त्यो भन्यो त्यो
सार्वजनिक विषय त सदनमै जाला नि। सरी।
होइन, लामो
हुन्छ, मुरमुरिया छ सबै हो। मैले कुनै दोहोऱ्याएको छैन।